हजुरले आफ्नो परिचयसहित तपाईँको राजनीतिक पृष्ठभूमि बताइदिनुहोस् न।
ए हुन्छ। नमस्कार, म शङ्करराज थपलिया, नेकपा एमालेको तर्फबाट चितवन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभाको उम्मेदवार। मेरो घर यो भरतपुर 22 पटियानीमा पर्छ, जुन यो एउटा पर्यटकीय क्षेत्र पनि हो। मेरो पिता पुर्खा 2008 सालमा मामाहरूको हजुरबा चितवन आउनुभयो र 2015 सालमा मेरो बुवा चितवन आउनुभयो। म यही 3 नम्बर क्षेत्र जुन पटियानीमा पर्छ त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ र त्यहीँ बढेँ। मैले राजनीति पनि पटियानीबाटै सुरु गरेँ। विद्यार्थी कालमा 41-42 सालमा तत्कालीन एकताको पाँचौँ अनुरासव्यूमा सम्पर्क भइसकेपछि 2043 सालमा हाम्रो पार्टीका स्वर्गीय नेता जागृत प्रसाद भेटवाल पञ्चायतकालमा जनपक्ष उम्मेदवार हुनुभएको थियो। उहाँको निर्वाचनदेखि जति बेला हामी भर्खरै एसएलसी सकेर बसेका थियौँ त्यति बेलादेखि म संलग्न भएँ त्यो चुनावदेखि र 2045 सालमा म तत्कालीन हाम्रो पार्टी नेकपा मालेको सम्पर्कमा गएँ र 2048 सालमा मैले नेकपा माले भनौँ एमालेको पार्टी सदस्यता लिइसकेपछि पार्टीका विभिन्न क्षेत्रीय कमिटी अध्यक्ष, गाउँ कमिटीका सचिव, उपसचिव, इलाका कमिटी, क्षेत्रीय कमिटी अध्यक्ष, जिल्ला कमिटी सदस्य, सह इन्चार्ज हुँदै म महानगरको यो महानगर कमिटीको अघिल्लो कार्यकाल र अहिले दोस्रो कार्यकालमा म महानगर कमिटीको अध्यक्षको रूपमा छु। मैले अनुरासबी हुँदै युवा सङ्घको संस्थापक, संयोजक, गाउँ कमिटीकोदेखि जिल्ला कमिटीमा समेत रहेर काम गरेँ र म विभिन्न सामाजिक क्षेत्रसँग पनि म जोडिएर अगाडि बढिरहेको छु। म पटियानी पर्यटन विकास समितिको अध्यक्षको भूमिका मैले निर्वाह गरेँ। त्यसपछि अमर जनशक्ति कलेजको उपाध्यक्ष, पटियानीको व्यवस्थापन समितिको सदस्य, प्लस टूको हामीले प्लस टू र कलेज पनि खोल्न हामी जब 26-27 वर्षको युवा थियौँ त्यति बेलै हामीले पटियानी क्षेत्रमा कलेज र यो प्लस टूको पनि स्थापना गऱ्यौँ जति बेला हामी कलिलै उमेर थियो। र म अहिले मनमोहन स्मृति समाज पटियानीको अध्यक्ष पनि छु। विभिन्न सङ्घ संस्थाहरूमा सल्लाहकार र विभिन्न भूमिकामा म क्रियाशील छु सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा। अहिले म यो उम्मेदवार भएर यो क्षेत्रमा अगाडि बढिरहेको छु।
अब यो तपाईँ मतदाता समक्ष पुगिरहँदा यसरी घर दैलोमा आम मतदाताले अहिले तपाईँलाई उनीहरूको त्यो अपेक्षा होइन कस्तो पाइरहनु भएको छ, उहाँले के भनिरहेछन् तपाईँलाई होइन, उहाँको चाहना चाहिँ के छ?
अब आम रूपमा अपेक्षा भनेको म एउटा किसानको छोरो हो। अहिले पनि म खेती कर्म गर्छु, आफ्नो गाई पालेको छु, खेती गरेको छु। आम रूपमा यो क्षेत्र सिङ्गो यो म जब हाम्रो मतदाताहरू हुनुहुन्छ भने उहाँहरू धेरै यो किसान भएको क्षेत्र हो कि किसानहरूको एउटा अपेक्षा छ, मलबिउको समस्या, सिँचाइको समस्या होइन, बजार तरकारीको पकेट क्षेत्र पनि हो हाम्रो चितवन, अन्न पनि उत्पादन हुन्छ, पशु पन्छीको त अब कुखुराको त हबै भयो। अब यसले गर्दा धेरै यस्ता खालको उहाँहरूको समस्या छन्। एउटा कृषि क्षेत्रको समस्या गर्दा सहुलियतपूर्ण ऋण नपाइरहेको अवस्था, वास्तविक किसानले नपाएको अवस्था, अब दुधमा अनुदान त्यो बढाउनु पर्छ भन्ने एउटा माग, जुन चर्को कच्चा पदार्थहरूको मूल्य बढी छ, यसले गर्दा धेरै किसानहरूको सिँचाइदेखि धेरै समस्याहरू उहाँको छ। एउटा किसान वर्गको भयो त्यताबाट आइरहँदा। अब त्यसपछि किसान भइसकेपछि यहाँ अर्को भूमिहीनहरू पनि समस्या छ कि सुकुम्बासी भूमिहीन। हाम्रो क्षेत्र सरसर्ती हेर्दा चितवन हो, तर यहाँ हाम्रो हनुमान झुला छ, तपाईँको बाँदर झुला भन्छौँ, माडी क्षेत्रदेखि माडीको 9वटा वार्ड र हाम्रो यो महानगरको 19 वार्डमा आइपुग्दा यहाँ भूमिहीनको समस्या, सुकुम्बासीको समस्या, अव्यवस्थित लाल पूर्जा विहीनहरूको समस्या छ। अर्को यहाँ जल्दो बल्दो समस्या भनेको हाम्रो नारायणी नदी र राप्ती नदी छ। यसले गर्दा बाढी आउँदा यो तटीय क्षेत्रहरूमा बस्ने किसान दाजुभाइ जो बस्नु उहाँहरूलाई घरबार विहीन अवस्थामा पुग्नु भएको छ कि यो कटानले गर्दा। अहिले यहाँ ड्याम त बनाइएको छ, तर उहाँहरूका धेरै जमिनहरू त्यो अहिले नारायणी र राप्तीमा बगिरहेको छ, घरबार विहीनै बनाएको छ, उहाँहरूको त्यो समस्या छ। यो पनि समस्या हो। त्यसपछि यहाँ निकुञ्ज ऐनका समस्याहरू छ कि अब हामी विकास निर्माण गर्दा एउटा प्राकृतिक सम्पदा छ, राष्ट्रिय निकुञ्ज छ, वन क्षेत्र छ, हामी घेरिएका छौँ कि तर यहाँ निकुञ्जको ऐन 2029 जुन छ नि, यसले गर्दा हाम्रा यो सुकुम्बासी भूमिहीनहरूको र अव्यवस्थितको समस्या समाधान गर्न सकेका छैनौँ। र प्राकृतिक स्रोत साधन जुन जनताले उपभोग गर्न पाउने अधिकार छ त्यो पनि कुण्ठित गरिएको छ, रोकिएको छ कि 2029 भूमि ऐनको समस्या पनि संशोधन हुनुपर्छ मात्रै होइन, यसलाई विस्थापित गरेर नयाँ कानुन ल्याउनुपर्छ भनेर यहाँका जनताहरूले माग र मुद्दा उठाउनु भएको छ। त्यो समस्या अब रह्यो। विकास निर्माणका समस्याहरू नि यहाँ छन्। हाम्रा हुलाकी मार्गहरू यहाँ बन्न सकेको छैन, जुन ठोरी हुँदै हामीले एउटा समृद्धिको सपना पनि देखेका छौँ। ठोरी नाका हुँदै हुलाकी मार्गलाई हामीले यो मेघौली क्षेत्रमा पुल बाँधेर यदि अगाडि बढ्यौँ भने, हाम्रो नारायणीमा पुल बाँध्यो भने हामी लुम्बिनी र भैरवासित जोडिन सक्छौँ। त्यो पुलको समस्या निकुञ्ज ऐनले गर्दा पुल बनाउन पाएका छैनौँ हामी। त्यो एउटा देशको यो क्षेत्र मात्रै होइन, चितवन मात्रै, म आम जनसमुदायले पनि भन्नुभएको छ यो देशकै काया पलट गर्ने एउटा योजना छ। जुन भारतको उत्तर प्रदेशमा 20 करोड जनसङ्ख्या छ, लुम्बिनी र भैरवा एयरपोर्ट छ र त्यसपछि त्यो बाटो हुँदै नारायणी नदीमा पुल हालेर हामी ध्रुवघाट भन्ने हाम्रो राप्ती नदीमा पुल हालेर ठोरीको नाकालाई जोड्न सक्यो भने 10 करोड जनसङ्ख्या बिहारमा छ। यसले गर्दा अहिले भारतीयहरूको जुन पर्चेज पावर बढेको छ, उनीहरूको एउटा आर्थिक उच्च वृद्धि दरले गर्दा उनीहरूले नेपाल घुम्न आउने र यो गाडीबाटै सजिलै आउन सक्ने यो खालको अपार सम्भावना यहाँ छ। त्यसले गर्दा हाम्रो यो पूर्वाधारको विकासको सम्भावना छ। त्यसको निम्ति निकुञ्ज ऐन बाधक छ। अर्को हाम्रो यो केरुङ ठोरी जुन हाम्रो मार्ग छ नि अन्तर्देशीय, यो हाम्रो देशको मात्र होइन, दुई देश चिन र भारत र नेपाल हाम्रो केन्द्रबिन्दु भएर व्यापारको अपार सम्भावना छ। यो बाटो पनि बनाउँदा र हुलाकी मार्ग र यो बाटोमा धेरै यहाँ चाहिँ हुलाकी मार्ग विस्तार गर्दा यो बाटो विस्तार गर्दा झन्डै 31-32 मिटर दुईतिर छोड्नु पर्दा 65 मिटरको अवधारणाले गर्दा यो हुलाकी मार्ग र जुन हामीले प्रस्तावित मार्ग छ यसले गर्दा धेरै घरबार विहीन हुने अवस्था छ कि यहाँका लामो मार्ग पर्दा यसमा धेरै घरहरू धेरै मानिसहरूको आम जनसमुदायको घरबार विहीन हुने अवस्था छ। यसले राज्यले उचित मुआब्जा दिनु पर्यो बनाइसकेपछि। यो खालका समस्याहरू पनि यहाँ छन्। फेरि अर्को विकास निर्माण हामी भनिन्छ यो भरतपुरलाई विकास गर्यो, धेरै विकास भयो भन्ने खालका कुराहरू भनिन्छ नि। विगतको मेयरले विकास निर्माण गर्नुभयो, धेरै भयो, तर छैन, त्यो होइन। वास्तविक अवस्था हेऱ्यो भने एउटा बाटो सरस्वती एक थरी पिच बाटोले मात्र यहाँ विकास होइन, त्यो समृद्धि चाहिँ आएको छैन कि पर्यटन क्षेत्रलाई विकास गर्नु छ, किसानका समस्याले गर्नु छ। उहाँहरूले मेयर पद छोडेर फेरि यतातिर अर्को संसदीय क्षेत्रमा आउनु भएको छ, तर यहाँ विकासको नारा र हावा पनि बढाएको चलाइएको छ। तर यहाँ धेरै अब पूर्व प्रदेश सांसदहरू यहीँ हुनुहुन्छ, विजय सुवेदी र कृष्ण भुर्तेल, उतापट्टि अर्को प्रदेश माननीय पनि हुनुहुन्छ, उहाँहरूले पनि र डोरमणि पौडेल मुख्यमन्त्री हुँदा अन्य साथीहरू मुख्यमन्त्री मन्त्री हुँदा यहाँ धेरै विकास परियोजना केन्द्रबाट र प्रदेशबाट जोडिएको छ कि। तर त्यो जोडिएका कुराहरू 6 लाइनको बाटो एसियाली डेभलपमेन्ट ब्याङ्कको पैसामा बनेको अन्तर्राष्ट्रिय सहयोगमा, ती सबै कुराहरूलाई यो भरतपुरमा बनेको र भरतपुर महानगरले बनाएको सबै कुराहरूलाई एउटै डालोमा हालेर पूर्व मेयरले चाहिँ मैले गरेको भनेर भ्रम छर्दै हिँड्नु भएको छ कि। त्यो विकास यहाँ सबै सरसर्ती हेर्दा केही पिच रोड हुँदै, तर यहाँ धेरै कुरा छन्। थारू बस्ती छ, दलित बस्ती छ, यहाँ बोटेहरू हुनुहुन्छ, चेपाङको बस्ती छ, दराईको बस्ती छ, धेरै गुरुङ मगर धेरै जनसमुदायहरू क्षेत्री ब्राह्मण यो मिलेको बस्तीहरू छ। तर यहाँ विकास
तपाईँले यसो भनिरहँदा चाहिँ अहिले चाहिँ होइन, जस्तो अहिले प्रायः जसो मतदाताहरू बिचमा चाहिँ नयाँ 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 भनेको होइन, अनि नेकपा एमाले चाहिँ अलि परम्परागत धार समात्यो भन्ने आरोप पनि त छ नि होइन।
होइन, यस्तो अब नयाँ भन्ने कुरा म यहाँ भनिन्छ नि, यहाँ नयाँको कुरा गरिन्छ। नयाँ भन्दा म त 41-42 सालदेखि राजनीति गरेँ, अहिलेसम्म नगर सदस्य पनि लडेको छैन कि। म एकदमै नयाँ हो कि यो नगर, यो क्षेत्र किसानको क्षेत्र, म किसानको छोरो, म नयाँ। फेरि उहाँहरू आफू चाहिँ फेरि क्षेत्र परिवर्तन काठमाडौँमा सिन्को नभाँचेर चितवनतिर आउनु भएको छ। त्यहाँ हेर्नुभयो भने के गर्नुभयो त? कानुन बनाउने कुरा गऱ्यो भने म त विकास गर्ने भनेर ढाँट कुरा गर्ने, फेरि विकासको कुरा गर्ने म त कहाँ माननीय भइसकेपछि संसद भइसकेपछि त कानुन पो बनाउने हो त, विकाससित जोड्ने, यस्ता खालका ढाँट कुराहरू छन्। यहाँ आएर फेरि गएको आँसु झार्दै विकास गरिदिन्छु के के भनेर नाता जोडेर आउनुभएको छ। मैले भनेको अर्को रह्यो, अब रेणु दाहाल जो हुनुहुन्छ उहाँ त पटक पटक माननीय हुनुभयो, मेयर हुनुभयो, दुई दुई कार्य यो आफ्नो पदावधि छँदा छँदै लोकप्रियता छँदा किन आउनु पर्यो कि?
त्यसले गर्दा उहाँहरू सबै पुरानो हो, नयाँ भन्ने एउटा भाइरल संस्कृति भनेको छ नि, नयाँ भिड जम्मा गरेर एउटा सामाजिक माध्यममा गाली गलौज गरेर यो पुरानोले केही नै गरे, किन गरेन? एमालेको उदाहरण हेर्नुभयो भने वृद्ध भत्तादेखि सुरुङ मार्गसम्म आइपुग्दा हिजो आफ्नो गाउँ आफै बनाऊ अभियानदेखि आज गाउँमा करोडौँ आएको छ नि, हाम्रो एजेन्डा स्थापित भएको छ कि एमाले यस्ता एजेन्डा स्थापित गरेको छ र विकास गरेको छ, त्यो अब आउने पार्टीले पनि छोड्न सक्दैन, वृद्ध भत्ता छोड्न सक्दैनन्।
अब हामी अन्तिममा होइन, तपाईँलाई यो क्षेत्रका मतदाताले किन विजय गराउने तीनवटा आधार मात्र।
मलाई किन गराउने? एउटा कुरो एमाले विगतमा अत्यन्तै राम्रा कामहरू मैले अघि भने नि, त्यो वृद्ध भत्तादेखि स्वास्थ्य बिमादेखि सुरुङ मार्ग र पूर्वाधारको क्षेत्रमा हेऱ्यौँ भने गाउँदेखि सहर जोड्ने एउटा सहर मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, यो पूर्वाधारको क्षेत्रमा एयरपोर्टहरूदेखि राजमार्गको स्तरीय विकास र समृद्धिको दिशामा हामीले अगाडि बढाएको एउटा त्यो आधार। फेरि हामी स्पष्ट खाकाका साथ आउँदैछ एउटा त्यो आधार। अर्को मलाई जिताउने आधार, म भनेको यो क्षेत्रको बासिन्दा, नयाँ भनिन्छ नि, नयाँ, म त नयाँ, त्यस कारणले मलाई जिताउनु पर्छ। अर्को कुरो, म यो यही ठाउँमा हुर्केँ, यही ठाउँमा बढेँ, मैले भनेको छु जिते म हार्न त हार्दै हार्दिनँ, यसै पनि जित्छौँ हामी, धेरै मतान्तर जित्छौँ, तर मैले जिते पनि मात्तिन्न, हारे पनि आत्तिन्न, तर यहीँ बस्छु नि, म त स्थानीय हो नि त, स्थानीय खोजेको छ नि, अर्ग्यानिक म त। त्यस कारणले म यो क्षेत्रको विकास कुन कहाँ माडीमा के समस्या छ, भरतपुरको 19 वार्डमा म महानगर र त्यसै सबै वार्ड के समस्या छ, कुन ठाउँमा कुन समुदाय बस्नुहुन्छ, कहाँ के समस्या छ, त्यो त म एकदम मलाई त थाहा छ नि, मेरो यत्रो पार्टीको संयन्त्र छ र त्यो आधार मेरो यो स्थानीय हुँ, म यो क्षेत्रको समस्यालाई थाहा छ र त्यो समस्या अवगत भएको व्यक्ति हुँदा मेरो जित्ने आधार आम जनसमुदायभित्र राजनीतिक सामाजिक क्षेत्रबाट म अन्तर्घुलित आएँ, हुँदै आएँ। त्यसो मेरो दोस्रो आधार। तेस्रो आधार भनेको म नेकपा एमालेको उम्मेदवार। हाम्रो यो क्षेत्रमा सङ्गठन अत्यन्तै बलियो छ। हामीले विगत 12 वर्षदेखि हाम्रो उम्मेदवार दिन पाएको छैनौँ कि यो क्षेत्रमा पहिलो पटक हामीले उम्मेदवार अत्यन्त उत्साह छ, देख्नु भएको छ हरेक टोल गाउँमा त ल एमाले शङ्कर थपीले भन्दा पनि एमाले सुरु दिन पाए है, एमाले आए है, अब केही गर्छ। 12 वर्षमा नहुन जुन अपेक्षा थियो त्यो पुरा भएको छैन। हाम्रो सङ्गठनको आधार, त्यो आधार पनि कसरी भन्छु भने मैले विगतमा यहाँ मेयर लड्दा वडा अध्यक्षले प्राप्त गरेको मत, त्यो आधारमा हाम्रो पहिलो छौँ, अरू पार्टीभन्दा 4-5 हजार मतले अगाडि छौँ, त्यो आधार। अर्को हाम्रो सङ्गठनको मजबुती आधार, हामी हरेक ढङ्गले हाम्रो सङ्गठनलाई टोल कमिटीसम्म छ हाम्रो सङ्गठन। हामी यो सङ्गठनको आधार पनि र आम हाम्रो जनता, आम जनसमुदाय, पार्टी पङ्क्ति र सिङ्गो सबै क्षेत्रमा हाम्रो उम्मेदवारी र मेरो उम्मेदवारले उत्साह छ। यिनै आधारहरू हुन् मेरो।
अब यो निर्वाचन क्षेत्रमा अरू पनि त उम्मेदवार हुनुहुन्छ होइन, तपाईँले चाहिँ सबैभन्दा नजिकको प्रतिस्पर्धी चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, मैले प्रतिस्पर्धी भन्ने पनि गरेको छु। अहिले त फेरि मैले के यसो जब हिँडेँ नि म माडीदेखि यहाँसम्म त पहिलो त हामी यसै भयौँ, पहिलो त मै हो, हाम्रै पार्टी हो पहिलो शक्ति, जुन एउटा रिस्पोन्स आएको छ जनताको हाम्रो सङ्गठन आएको। अब अरू दोस्रो तेस्रो चौथा को को हुनुहुन्छ त्यसमा मलाई पनि केही पनि छैन। अब लोकतन्त्र हो, प्रतिस्पर्धा एउटा अमूल्य गहना हो लोकतन्त्रको, तर म पहिलो हो, अरू उहाँहरू प्रतिस्पर्धा गर्नुहुन्छ, त्यसमा मैले प्रतिस्पर्धीको विषयमा भन्नै पर्दैन।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।